सम्बन्धमा सँगसँगै पनि उहाँको जीवन आफ्नै किसिमका आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। म अब कार्यक्रम ढिलो भयो र म अब यो लागि हाम्रा पारिजात स्मृति केन्द्रका स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध।
कुलपतिज्यू, पारिजात स्मृति केन्द्रका मोहन दुवालज्यू, आज बाबाहरू, पत्रकार साथीहरू सबैमा हार्दिक अभिवादन। यस अवसरमा यहाँहरू सबै विगतमा जस्तै यस वर्ष पनि हामीले स्थापना गरेको छ भने पारिजात कला सम्मानको प्रारम्भदेखिकै प्रकाशक रही आउनुभएको छ। उहाँले त्यसको अक्षय कोष स्थापना गर्नुभएको छ र अब यस क्रममा मूल रूपमा दुवालले केही प्रकाश पार्नुहुनेछ र सम्मानित प्रतिभाको बारेमा पनि यहाँ म्याडमले।
यसै गरी अब हामी।
त्यस बेलादेखि निरन्तर पारिजातजीसँग बसेर धेरै कामहरू पनि गरियो। जस्तै पुस्तामा उहाँ पनि सम्पादक, म पनि सम्पादक थिएँ। प्रगतिशील लेखक कलाकार सङ्घमा उहाँ पनि केन्द्रीय सदस्य, म शरद बनेपाको नामबाट केन्द्रीय सदस्य थिएँ। यस्तै थुप्रै पाटाहरू छन्।
चारजना आज सम्मानित हुने व्यक्तित्वहरूका बारेमा छोटो परिचय राख्ने मौका दिनुभएकोमा पारिजात स्मृति केन्द्रप्रति हार्दिक आभार। सम्मान 2080 प्राप्त गर्दै गर्नुभएका स्रष्टा शोभा दुलालजी हुनुहुन्छ। उहाँको जन्म 2032 सालमा नयाँ नैका काठमाडौँमा।